हेलो एभ्रिवान, नमस्कार सबैजनालाई, welcome back to my new video. आज पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु धेरै समय पश्चात। इक्जाम आउनु मात्र अब 6 दिन बाँकी छ, त्यही पनि मैले चाहिँ आज यसो उर्लाबारी जाँदाखेरि भ्लग किन नबनाउने भनेर बनाउँदैछु। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। त्यही इक्जामको टेन्सन छ अलिक। एन्ड आज चाहिँ म उर्लाबारीतिर जाँदैछु। एन्ड कम कम यता मेरो प्रमेश भाइ छ है, र म आज बजार डुल्न जाँदैछौँ, ढिलो भइसक्यो।
हेलो नमस्ते।
Let's go यता गाइज, जाउँ। आज धेरै पछाडि बाहिर निस्किएको आमामा है, घाम पनि लागेको रहेछ चिटिक्क टलक्क, अनि अनुहार पनि पोल्दैछ है, कस्तो घाम लागेको छ है टेरे। सो let's go guys. आज चाहिँ हामी किन उर्लाबारी हिँडेको भन्दाखेरि हाम्रो प्रमेश भाइको ल्यापटपको लागि एसएसडी कार्ड के अरे एसएसडी कार्ड लिन हिँडेको।
एसएसडी
एन्ड मेरो पनि हल्का हल्का
कहाँ अस्ति होइन,
कार्ड जे मिस्टेक हो, एसएसडी मतलब मेमोरी लिन हिँडेको। एन्ड मेरो पनि हल्का हल्का काम थियो, अब घाममै भए पनि आज हिँड्दै जाऊँ न त भनेर हिँडेको है। अब रिक्सा चढ्न पैसा छैन, त्यही हो नि होइन गाइस। Let's go. अब घाममै हिँड्यो भने अलिकति मान्छे दह्रो पनि भइन्छ नि त होइन, एक्सर्साइज पनि हुन्छ।
एक्सर्साइज पनि हुन्छ।
अनि कोठामा बसेको धेरै भएको थियो, त्यही भएर आज हिँड्दैछौँ। जाऊँ जाऊँ गाइस। अहिले चाहिँ हामी घाममा हिँड्दै हिँड्दै भए पनि ताराबारी ढाट आइपुगिसकेको छौँ, हाइवे I mean आइपुगिसक्यौँ है। गाडी चाहिँ धेरै हिँड्छ। अस्ति म यहीँनिर झन्डै यार झन्डै गएको उयो यो बिचमै कसरी भनेको, यताबाट म स्वाट्ट जाँदै थिएँ, यहाँ पर आउँदै थियो टिप्पर, यताबाट केही पनि आएको थिएन।
ल
अनि स्वात्त लगेर कटाउने भएको, अर्को बाइक स्पिडमा आएको झन्डै ठोक्यो क्या, म झन्डै मरेको। कसम यार मलाई मरेको भए रिप लेख्थ्यो होला सबैजनाले है।
अनि भिडियो पनि आउँदैन थियो गाइस।
भिडियो पनि आउँदैन थियो, धन्न न भगवान्ले बचाएको हो है। कहिलेकाहीँ त्यस्तो भइहाल्छ। त्यहाँदेखि मैले भोगेँ क्या, बरु बिस्तारै जानुपर्छ केही छैन भनेर। सो अब चाहिँ धेरै हल्ला हुन्छ, म बोल्दिनँ है गाइज, जाऊँ, घाम पनि छ। एन्ड अब चाहिँ हाम्रो कलेज आइपुग्न लाग्यो, पर छ, अहिले म देखाइहाल्छु, जाऊँ। अहिले चाहिँ हामी ताराबारीको यो बर्खफेद भएको ठाउँमा आइपुग्यौँ फेरि। यहाँबाट यता चाहिँ हाम्रो कलेज सिएमए कलेज जान्छ, Madan Bhandari memorial polytechnical college होइन, यहाँ पर छ। हाम्रो चाहिँ फर्स्ट इयर सकिसक्यो।
खाने ठाउँ छ।
अनि यहाँनिर उखुको जुस खाने ठाउँ छ। भर्खर गर्मी महिना आउँदैछ, अचेल त अङ्कलले नरिवलको झोल पनि ल्याउनु भएको रहेछ है। यहाँबाट चाहिँ अब लगभग 10 मिनट जतिमा हामी हिँड्दै पनि पुगिहाल्छौँ अब उर्लाबारी। त्यसपछि अलिअलि घुमौँ। अङ्कल धमाधम बिजी हुनुहुन्छ। अङ्कल नमस्कार, सन्चै हुनुहुन्छ?
हेलो
व्यापार कस्तो चल्दैछ हौ? व्यापार उर्लाबारीतिर हिँडेको अङ्कल गएको ल। सो let's go guys, अब मावापुल आइपुग्न आँट्यौँ। म जहिले पनि देखाउँछु क्या मावापुल चाहिँ। अहिले चाहिँ हामी मावापुल आइपुग्यौँ, बट हामी रङ साइड हिँडेको छौँ क्या, त्यही भएर अगाडि जाउँ। आऊ मावापुल यस्तो छ है दृश्य गाइस, अहिले चाहिँ दामी छ। एनिवे तर घाम लागेको छ टिलिक्क, उता पुरै घाम है आज चाहिँ। अब चाहिँ गर्मी महिना लाग्यो नि त, अस्तिको दिनसम्म जाडो थियो, आज त पुरै गर्मी हुन थालिसकेको छ गाइस। मलाई थाहै थिएन। आज चाहिँ शुक्रबार गाइस, त्यहाँ हटिया पनि लाग्छ। यता नुहाउँदै हुनुहुँदो रहेछ अङ्कल आन्टीहरू। गर्मी लागेछ, गर्मी लागेछ, त्यही भएर खोलामा नुहाउनु थाल्नु हो, नत्र त जाडो हुन्छ है। ओ यार राम राम राम। अहिले चाहिँ हामी उर्लाबारीको पूर्व बस स्ट्यान्ड आइपुग्यौँ। यहाँ देख्न सक्नुहुन्छ, तर कति राम्रो बनाएको हौ त्यहाँ हेर हौ, त्यो के बनाएको त्यो झिलिमिली, यता पनि बनाएको छ यार।
यता यता गाडी आउँदैछ, अहिले ठोक्दियो नि छैन आज भ्लग बनाउने चक्करमा
ओहो गाडीले ठोक्यो भने साँच्चै है, भ्लकर मरो भन भने फेरि। म मरेपछि भाइरल भएको के काम है भाइ, नमरे।
पैसा पनि लगिन्छ दाइ हाम्रो होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन बरु भाग्नु
त्यही त नि, त्यसका बाद त्यस्तो हुँदैन, बरु भाग्नुपर्छ अरे क्या। तर धुलो खुवायो, दामी बनाएको रहेछ हौ यार। तर ओहो
यता के भन्छ गाडीको लागि रहेछ
होला सायद यो मर्मत गरेको होला, दामी देखिरहेछ। फाइनल्ली हामी चाहिँ उर्लाबारी इन्टर गऱ्यौँ है गाइस। अब यहाँबाट चाहिँ तर हल्लाले केही सुनेको भए पो है, हल्लाले केही सुन्दैन। तर दामी छ नि उर्लाबारी, ओइ दामी है उर्लाबारीको दृश्य यस्तो दामी छ नि गाइस। ओहो घाममा त है, यो हो नि त, यो हो नि त। तर आज चाहिँ यहाँ यताको पसलमा केही पनि लाग्दैन रहेछ, किन हो बेला भएको छैन कि किन हो, भरे बेलुका त सबै हुन्छ क्या यहाँनिर। एन्ड आज चाहिँ म साइकल पनि यसो हेरिदिउँ भनेर क्या गाइस। अब सोच त बाइक किन्ने थियो नि होइन, तर अब बाइक नकिन्ने है, फर्स्ट टाइम युट्युबबाट पैसा कमाएपछि किन्नुपर्छ बाइक, तर सपोर्ट गरिदिनु अनि किन्छु।
अहिले होइन। तपाईँहरू सपोर्ट गरिदिनु,
तर
मोनिटाइज भइहाल्छ भइहाल्छ।
अहिले चाहिँ साइकल हेरौँ, यसो एक्सर्साइज पनि हुन्छ अनि यताउति हिँड्नु काम पनि दिन्छ भनेर नर्मल साइकल हेर्छु आज, बट किन्दिनँ, साइकल हेर्ने मात्रै। एक दुई दिनमा पैसा जम्मा गरेर किन्ने हो।
सुरुमा साइकल हेर्ने, साइकल हेर्ने,
जाऊँ न त, यतै बाटो क्रस गर्दै है, नगरी।
हेरौँ न मजाले होइन, डुलौँ न।
त्यही त के छ र, let's go है त गाइस। फर्स्ट अफ अल अब हामी साइकल कस्तो कस्तो पाउँदो रहेछ हेर्ने, अनि त्यसपछि एसएसडी किन्नु जाने, अनि अलिअलि सामानहरू पनि किन्नु छ।
त्यहाँ डुल्नु
म गन्धे गन्धे भएँ, त्यसलाई स्प्रे गर्ने सेन्ट पनि चाहिएको छ। सो अब हामी चाहिँ गोल चोकमा आइपुग्यौँ। अहिले यता जाने, अहिले चाहिँ यता जान्छौँ है हामी।
यता आउनु क्या डुल्न मजा आउँछ।
मजा आयो।
मलाई भ्लग बनाउने
यताबाट चाहिँ सिधै इटरी जान्छ, अनि यताबाट गयो भने बरगाछी जान्छ, अनि यताबाट गयो भने मधुमल्ला कि के भन्छ।
मङ्गलबार पनि जानु दाइ, मेरो बर्थडे आउन, बर्थडे आउन त अर्को महिना 29 गते एक्जाम पनि सक्यो।
कहिले हो तिम्रो बर्थडे? अर्को महिना कति गते? 29 गते, फागुन 29।
अँ होइन, चैत।
ए फागुन त अहिले हो त है, उसको अझै 2 महिना रहेछ, मनाउनु पर्छ फेरि, भन नि फेरि,
त्यसो भए तपाईँलाई म दिन्छु। मनाउनु त हुँदैन दाइ, बुवा खस्नु भएको छ, तपाईँलाई दिन्छु नि म।
त्यही पनि डुल्न जानु त हुन्छ नि त।
हुन्छ दाइ, यही हो दाइ।
सो अब हामी साइकल पसलमा आइपुग्यौँ है त। कोहीमा
त्यही त
ए रहेछ त। साइकल पसलमा है हामी हेऱ्यौँ है आज। नन गियर खोजेको, तर गियरवालालाई 15,000 भन्दै हुनुहुन्छ। अब नन गियरको हेरौँ।
थाहा भएन, हेर्नु बुझेर लिने,
त्यही त, फर्स्टचोटि नै किनिहाल्नु हुँदैन नि त होइन, बुझ्ने हो नि त।
बुझेर अस्ति गल्ती गर्नु हुँदैन साथीहरू।
त्यही अङ्कलले यता स्टोरतिर लाँदै हुनुहुन्छ हामीलाई, हेरौँ है त। ए यता रह नि त बब्बाल बब्बाल साइकलहरू त नि। स्टन्ट देखाउने होइन यो चाहिँ
छैन
छैन रहेछ अरे नन गियरको। कुन खालको राम्रो हुन्छ हौ साइकल, तल कमेन्ट गर्नु है। यहाँ चाहिँ नन गियर हामीले खोजे जस्तो रहेनछ। अब हेरौँ, मन चाहिँ त्यो गियरवाले पनि परेको छ, तर अलिकति दाम बढी भयो होइन। अब भएन भने गियरवाले नै किन्छौँ कि कुन खालको किन्दा राम्रो तल कमेन्ट गर्नु है प्लिज, सजेस्ट गरिदिनु कि बाइकै किन्दा राम्रो कि अरे क्या।
कमेन्ट गरिदिनु न, सजेस्ट गर्नु।
उर्लाबारी घाममा डुल्दैछौँ है गाइस, आमा ओभर घाम भयो है, तर हामी चाहिँ यता त्यत्तिकै आएको, यहाँबाट छिर्ने सोच हुँदैछ, अब छिरौँ होइन भाइ। फाइनल्ली रोड क्रस गरियो।
धेरै मिहिनेत।
खुसबु यानि कि सेन्ट किन्न जाऊँ है त। मैले यो र यो लिइसकेँ, तेल प्लस गरेँ है मैले, ह्यान्डसम हुनु परेन। हस्, मैले एउटा दिएको तिनवटा दिनुभयो।
मैले तिनवटा दिएँ है।
धेरै भयो पैसा।
मैले एउटा पैसा दिएको तिनवटा सामान दिनुभयो, यो दिनुभयो अरे क्या।
कतिमा पढ्छु?
अब चाहिँ हामीले किनिसक्यौँ, हिँडेको है त।
कतिमा पढ्नुहुन्छ अरे?
म डिप्लोमा पढ्दैछु अहिले, 12 सकेर आएको,
डिप्लोमा कुनको?
Animal science.
Animal science यहाँ हो कि हो?
हजुर, मदन भण्डारी।
के अरे मदन भण्डारी हो।
हजुर हजुर
ब्लग बनाउनुहुन्छ, ब्लग बनाउनुहुन्छ
अहिले कुन लेभल हो
हजुर हजुर
हो,
तिम्रो
हजुर।
ब्लग बनाउँछ तपाईँ थाहा पाइसकेँ मैले।
बाबु? कुन लेभल हो अहिले?
के छ नाम?
First year.
Khem Kumar Magar.
First year. ए, मेरो भाइ पनि त्यहाँ थियो नि त नि, अहिले सक्यो उसको त थर्ड इयर हो।
हजुर।
भाइ ब्लग बनाउनुहुन्छ अरे, सोध्नु
ए थर्ड इयर हो।
सक्षम भण्डारी।
भाइ, आलो भाइ ब्लग बनाउनुहुन्छ अरे।
ए
कृषि कृषि।
सब्सक्राइब गरिदिनु लु,
ल म गरिदिइहाल्छु लु।
आलो ए आलो भने खेम कुमार मगर।
दुईतिरैबाट लु।
ल म गरिदिइहाल्छु लु।
तपाईँहरूलाई welcome छ है लास्टमा, तर मैले चाहिँ भनिनँ सुरुमा।
ओइ ब्लग बनाउँदै हुनुहुन्छ अरे, आउनुहोस्।
ब्लग बनाउँदैछु ल, गएको त हामी बस्नु है, बाई बाई तपाईँहरूलाई।
बाई।
किन?
यता हामी फर्स्ट टाइम घुमिदिउँ न त उर्लाबारी कता कता छ भनेर आएको है। होइन लाज लाग्दैन क्या, सबै नाङ्गै नाङ्गो छ त।
किन भएको
मलाई त लाज लाग्यो, के गर्नु, आँखा छोप्नु त छोपेँ अरे क्या। सोफै सोफा एक दुईवटा गिफ्ट पठाउनु नि मलाई।
किनिदिनु न यो त नकिन्नु होइन।
अलिक औकात छैन अरे क्या। अगाडि त नाङ्लो होटल छ त, यो त एकचोटि चलेको थियो नि, फेमस हो नि, हामी एकचोटि पसेको पनि है।
फेमस छ त दाइ टिकटकमा।
यहाँनिर डल्लै उ दिन्छ क्या। कता जाने हामी?
नाङ्लोमा
कम्प्युटर पसल त उतापट्टि पनि छ।
जाऊँ न त एकछिन।
त्यहाँनिर डल्लै कुखुराको ऊ दिन्छ क्या, के भन्छ त्यसलाई, रोस्ट डल्लै दिन्छ चिकन अरे नाङ्लोमा त्यो पनि।
अँ म त अर्कै।
अहिले चाहिँ हामी भाइको लागि यहाँ आइपुगिसक्ने सोधौँ है त।
हजुर,
एसएसडी पाइन्छ?
एसएसडी पाइन्छ?
एसएसडी पाइन्छ त।
ए पाइन्छ रहेछ है।
कति पर्छ ल्यापटपको?
एसएसडी
अब यहाँ कुरा गरौँ।
256को।
256को, 256को चाहिँ हामीसँग 6,500 रुपियाँ पर्छ।
हाम्रो प्राइस पुगेन, सोचेर आएको जस्तो ठिकै छ। 5000 6000 जति पर्दो रहेछ।
हार्ड डिस्कलाई चाहिँ कति पर्छ?
उसको भाइ चाहिँ लाग्यो।
पाएन गाइस, पाउनु त पाइयो, महँगो भयो। अब जाउँ है भाइ, के के गर्ने?
जाऊँ न, छैन।
ल गयौँ दाइ।
हुन्छ।
छैन अरे भाइको काम मिलेन यार, यहाँ दुःख लाग्यो यार।
कस्तो भनेको
6000 पऱ्यो गाई, 6000 भन्यो है, थाहा छैन अब फर्स्ट टाइम आएको हामीलाई कति पर्थ्यो के थाहा, त्यति भनौँ हामीसँग प्राइस पुगेन। सो हामी अब एसएसडी चाहिँ नलिई फर्केको, काम सकिसक्यो है भाइ।
अर्को ठाउँमा हेरौँ न,
ए अँ सोधौँ न
अर्को ठाउँमा नि त
कम्प्युटर, अँ सोधौँ न है, बात छ है।
ए कहाँ यत्रो महँगो भयो?
त्यही त सोधी हेरौँ, एक ठाउँमा सोधेको चाहिँ महँगो भयो, अब नत्र अनलाइनै अर्डर गर्ने हो।
न त अनलाइनै किन्ने।
नाङ्लो होटेल ए नपसौँ अहिले त, पैसा छैन अरे क्या। आज किन किन यार हामीलाई पोपट लागिरह यार, तर मलाई कालो देखेको होला, माथि घाम छ त्यही भएर खोजेको सामानै पाइएन। एसएसडी पनि अलिक महँगो भयो, महँगै हुन्छ होला कि अब के हुन्छ, हामी त फर्स्ट टाइम किन्न आएको। एन्ड स्क्रु ड्राइभर पनि पाइएन, केही छैन, खोज्दै जाऊँ, पाएन भने अनलाइनै अर्डर गर्नुपर्छ है भाइ। 5 ठाउँ सोधिसक्यौँ पाएन, त्यो खोल्ने पनि एक ठाउँ पाएको थियो अलिक ठुलो। भनेपछि यो बुझ्नु पऱ्यो कि उर्लाबारी सानो बजार रहेछ यत्रो।
अँ त्यो चाहिँ केही पाइँदैन।
त्यही हो अब, त्यही हो गाइस, उर्लाबारीमा खासै धेरै सामान नपाइँदो रहेछ। त्यही पनि एकछिन घुमेर जाउँ न अब। अब यहाँ पर सोधौँ, त्यहाँ पनि पाएन भने चाहिँ अब आज शुक्रबारे बजार त्यतै घुम्ने अनि घर जाने।
उता जाने खोजेन काका खोज्यौँ ल।
यो चाहिँ पाइयो है धन्न न, लगाऊ 400 रुपियाँमा लिएको।
ल्यापटपको सामान चाहिँ पाइँदैन अङ्कल, अङ्कलले डिस्काउन्ट दिइहाल्छ।
एउटा सामान पाइयो, त्यो के भन्छ स्क्रु ड्राइभर कि के अरे, त्यो स्क्रु ड्राइभर सेट चाहिँ पाइयो। अब उर्लाबारीको त्यो शुक्रबारे हटिया जाने, त्यसपछि जाने घर। साइकल त्यही हो हेऱ्यो, 10-15 हजार पर्दो रहेछ, पहिला 10-15 हजार पैसा ठिक पार्ने अनि त्यसपछि मात्रै किन्न आउने।
पाइयो भने
सो रोड क्रस गरौँ है त, कत्रो ज्यामारा आउँदैछ यार उहाँ हेर न, ओए ओए।
ल
ल गाइस यो त अस्ति बनेको रोड यार, यस्तो भइरहेको त सबै, के हो भने यार विकास यही हो, खालतारा खुल्टियो त। अस्ति भर्खर पिच बन्दै थियो मैले देखाएको नि।
यता पनि दाइ हेरिराख्नु, यता कम्प्युटरको दोकान थियो भनेको थियो यता।
हामी चाहिँ अहिले घुम्दैछौँ उर्लाबारी, घुम्दा घुम्दा अघि गोरो गोरो थियौँ, अहिले भाइ त पुरै कालो भइसक्यो, म पनि कालो कालै भइसक्यो होला, मैले त आफ्नो अनुहार देखेको छुइनँ है गाइस। त्यही हो, अब सामान चाहिँ खोज्दैछौँ। त्यही जम्मा अहिलेसम्म दुइटा किन्यो, स्क्रु ड्राइभर एन्ड मैले यो अघि नै देखाइहालेँ। अनि त्यसपछि कम्प्युटरको एसएसडी खोज्दैछौँ, अब हेरौँ एउटामा। अब उर्लाबारीको सबै कम्प्युटर पसल भ्याइसक्यो, 5वटा भ्याइसक्यो। अब त्यहाँनिर एक ठाउँ मात्रै सोध्नु बाँकी छ, त्यहाँ सोधेर चाहिँ अनि बजारतिर लाग्ने अनि घर जाने। सोध्यो है, अब हामीले सोधे जस्तो पाइएन। अब हामी भनेको अलिक मिडल क्लासको परियो, महँगो महँगो लिन सकिँदैन होइन, सस्तो खोजेको भेटिएन, मतलब भेट्नु त भेटियो रहेनछ। उर्लाबारी अलिकति सानै रहेछ भनौँ न। अब भोलि दमक गइन्छ या अनलाइनबाट मगाइन्छ के हुन्छ है, अब जे गर्छौँ त्यही हो। एन्ड अब चाहिँ भने घामले हेर्नु सक्नुहुन्छ, ए दे यहाँ हेर्नु है, यहाँ यस्तो भइसक्यो मेरो अनुहार। अब चाहिँ शुक्रबारे बजार घाममै भए पनि जाने, यसो च्वास्स पुगेर खोले खोला जाने हो। अहिले त मलाई त डुबुल्की मारौँ मारौँ लाग्दैछ, के गर्नु, नमारौँ होला अहिले अरे क्या। अहिले चाहिँ फेरि हामी फर्केको है खाजा खानुलाई, त्यहाँ पर थुक्पा खान जानु पऱ्यो क्या, अलिक मिठै पाउने ठाउँमा जाउँ न होइन, नखानु खाएपछि भनेर सो होटल जाउँ है त। घर आइपुग्यो। चाहिँ हामी खाजा खान आएको छौँ। खाजा चाहिँ हामीले थुक्पा अर्डर गरेको, थुक्पा खाने। अनि त्यसपछि एसी हावा खानु, गर्मी भयो नाकमा पसिना आइसक्यो, एसीको हावा खानु गोर्खा डिपार्टमेन्ट छिर्ने हो। भाइले चाहिँ एउटा सामान किन्यो, मैले यो किनेँ अघि नै देखाइहालेँ।
यहाँ अब मालपानी
अनि अहिले चाहिँ हाम्रो के सल्लाह भयो भने सामान चाहिँ डिपार्टमेन्टमै किनेर शुक्रबारे बजार नजाऊँ घाम भयो भन्ने सल्लाह गर्दैछौँ। अब के गर्छौँ हेरौँ। फाइनल्ली खाजा आइसक्यो है, अब थुक्पा खाने एन्ड जाने। खाउँ है त,
Let's try.
Let's taste. यहाँ त दामी हो, यहाँ त यस्तो मिठो हुन्छ नि थुक्पा। अहिले चाहिँ हामी खाजा खाइसकेर पनि डिपार्टमेन्ट छिर्न आँटेको है गाइस। कता छ त मसला? मसलाको साइड कता, यतापट्टि हो? रुपियाँको लगायो भने अलिक टन्नै भन्दा पनि जिरा पाउडर भनेपछि धनियाँ पाउडर। एसी त अगाडि थियो, एसी अब नखाउँ, अब मसला खाउँ।
पनि पाइन्छ
बिस्कुटै बिस्कुटमा 10 रुपियाँ खालको रहेछ है। ओ म्यागी यार, सौरभ जोशीले खाने म्यागी यही हो, लैजाउँ न एक प्याकेट, 9 प्याकेट हुँदो रहेछ त नि यहाँ।
हाम्रो
ल होइन यति नै, अब चाहिँ जाउँ
कहाँनिर जाने?
पछाडि आउनु होइन। पेमेन्टको लागि हेरिदिँदै हुनुहुन्छ उहाँले, कति पर्छ थाहा छैन, हेरौँ है त होइन। तर डिपार्टमेन्ट घुम्नु है आज फेरि। एसीको हावा त माथिल्लो तलामा मात्रै हो क्या हो।
यहाँ पनि छ होला फेरि।
चलाउनु भएन किन? अब त गर्मी लाग्यो त एसी खोल्दा हुने नि। हामी झन् बाहिरबाट कस्तो एसीको हावा खानु भनेर आएको, लास्टमा त पाइएन पो, चाख्नै पाइएन।
पोपट
आज सबैतिर पोपट लागिरहेछ अरे क्या, होइन है? हस् हस्, thank you. एसीको हावा खानु पाइएन। यहाँ छ एसी, तर के गर्नु चलेको छैन।
जाऊँ त अब सिधै घर लाग्नु।
अब सरासर जाने है। अब चाहिँ हामी अब उर्लाबारी बजार नजाने, शुक्रबारे बजार, किनभने तरकारी मसँग घरमै छ अनि मसलाहरू मैले डिपार्टमेन्टबाटै लिएँ है भाइ। त्यही भएर अब चाहिँ डाइरेक्ट हामी सरासर ढिलो पनि भइसक्यो। अब कुद्दै कुद्दै अब रुमतिरै पुगेर भ्लग गर्ने हामी। सो हेर्दै गर्नु है त। गयौँ हामी रुमतिर। अब बाई बाई उर्लाबारी। यस्तो छ है, दामी छ तर उर्लाबारी यस्तो दामी छ नि।
तर सामान चाहिँ पाइँदैन त्यस्तो।
अहिले चाहिँ हामी उर्लाबारीको गोलो चोकमा छौँ। अब यहाँबाट लगभग 15 मिनटमा त हामी हिँड्दै हिँड्दै पनि रुम पुगिहाल्छौँ। जाम भन्दै। अरे यार घामले हामीलाई त खुइले बनाइसक्यो यार, कालो चिन्डे मुकुन्डे बनाइसक्यो।
काले हस्ती बनाइछ अब।
अब कुद्दै कुद्दै जाने हो। यस्तो आमामामा गर्मी हुन थालेछ है अहिले चाहिँ। जे होस् उर्लाबारी घुमेर रमाइलो लाग्यो, सामान नपाए पनि हामीले चाहिँ अनलाइन अर्डर गऱ्यौँ भाइको SSD। So let's go guys, चलो चल्ती है रुम तरफ से कि तरफ के के हो त्यही हो। अब घाम लागेर लास्टै उ भइसक्यो। यहाँ आइपुग्यौँ हामी।
चलो चल्ती हो।
चलो चल्ती है भाई। अरे हमको सबने देख दिया, देख लिया यार, मुझे बहुत बहुत शर्मा रही है। Let's go guys. जाम यार, घाम धेरै भयो। हामी चाहिँ यो बस स्ट्यान्ड आइपुग्यौँ। गर्मी आमा यस्तो छ नि, तर यहाँ यस्तो दामी बनाएर राखेको छ यो डोरीहरू। यस्तो गर्मी छैन यार आमामा, म त यार बिचमा जस्तो लागिसक्यो हौ। भाइलाई झन् पसिना आएर पुस्दैछ आमामामा।
ज्याकेट।
त्यो माथि भाइले हेर ज्याकेट लगाइरह। आमा हामी चाहिँ अहिले बस स्ट्यान्ड आइपुग्यौँ। थोरै गर्मी छैन, जाउँ। मावा पुल आइपुग्यौँ हामी। अहिले चाहिँ हामी यो ताराबारीको यो ठाउँमा आइपुग्यौँ। ढाट मतलब यस्तो गर्मी भएन आमामामा, अब त के भयो निस्किन्थ्यो तेरिका। ऊ मायालुले हरन बजायो यार फेरि।
2-3 घन्टा डुलियो है।
2-3 घन्टा डुल्यो आज, सापी डुल्यो बजार। अब चाहिँ गएर पढ्ने हो, भिडियो एडिट त भरे बेलुका मात्रै गर्छु।
यो ज्यामा
माकुरी
पिटाइदियो नि आज।
झन्डै बिता यार यो ज्यामाराजले, माकुरी यो ज्यामाराजले, यो त ज्यामाराजै हो क्या।
साँच्चै ज्यामेरा चाहिँ हो दाइ।
तेरिका झन्डै हान त अनि।
अझ एकछिन के भयो यार,
तेरिका यो ज्यामाराज हो यो।
यसलाई बेन गरिदिनुपर्छ ज्यामेरा चाहिँ।
यस्तो पेलेर ल्याउँछ नि। हुन त यो ठुलो गाडी हो, बाटो सानो छ, पेल्नु त पर्छ नै, त्यही पनि यार आमामा धेरै जोगिनुपर्छ। यसले त
नो हर्न बजाउँछु चाहिएको लागि होइन, सिधै आएर हालिदिन्छ।
हरनै बजाउँदैन। फाइनल्ली अब चाहिँ हामी रुम आइपुग्न आँट्यौँ।
चाबी लगाएको अगाडि।
राखिदिनु भयो होला। हामी रुम चाहिँ आइपुगेको। गेट लक छ। आन्टी नानीहरू लिन जानुभएको रहेछ, फोन गरौँ है त। सो गाइज अहिले चाहिँ गेट लक थियो, चाबी मैले आन्टीलाई फोन गरेर मगाएर भए पनि भित्र पसिसकेको छौँ। एकदमै गर्मी लागिरहेको छ, आएको हामी 10 मिनट भइसक्यो र पनि पसिना आएको आएकै छ। हाम्रो फ्यान त छ तर बिग्रेको छ, चट्याङले हानिदिएको बुडुङ झारेर। एन्ड अहिले चाहिँ हाम्रो निमेश है तिम्रो नाम? निवास ऊ पनि आइसकेको छ, उसलाई लिनुलाई बाहिर साइकल लिएर। अनि हाम्रो भाइ चाहिँ ल्यापटप चलाउँदैछ, उसको अलिअलि काम छ अरे, त्यही भएर। सो गाइज आज उर्लाबारी घुम्यो। I hope हजुरहरूलाई भिडियो मन पऱ्यो होला। मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला, अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु है भन्दै आज चाहिँ भिडियो यति नै होला। धेरै लामो पनि भइसक्यो। सो फेरि अब नेक्स्ट भिडियोमा भेटौँला। त्यतिन्जेलसम्म हजुरहरू खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। अब फेरि फ्री भएको बेलामा आउँछ भन्दै आजलाई यति नै guys. Bye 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 guys. शुक्रबारे बजार नआउने भनेको घुमी फेरि बजार आइपुग्यो है। अब चाहिँ यहाँ यता अगाडि छ, अब म देखाउँछु है त बजारको क्लिप।
फेरि फिर्ता गर्न पैसा लिनु पऱ्यो।
होटल
हाल्नु न सोध्दा तान्दैन नि।
तरकारीको हालतहरू हेर्नु है, घामले सुकेर हो बजार चरा गर्मी भएर अब त के। ल यार लाइन पनि ल्याएको त है, लाइन पनि ल्याएछ है।
म त छिटो।
बजार हेर्नु गएको फुत्त भन्नु। यति नै यता guys, bye bye.
Maybach music.
Can anybody out there hear